के भयो?
साईजीले चाहिँ मलाई भन्नुभएको थियो, मलाई पनि फोन त आइरहेको हुन्छ प्रधानमन्त्रीबाट। मलाई त आजकल यो नेपालीको जसैले पनि यिनीहरूले भन्ने मात्र हो के, जस्तो विज्ञानको कानुन बनाउँछु भन्यो, के के गर्छ, सन्दीप लामिछानेलाई खेल्न दिन्छु भन्छ, दिन्न त भन्दैन नि यिनीहरूले।
त्यही त, उहाँ उपचारमा हुनुहुन्छ, फोन आयो भन्ने कुरा आयो।
अस्ति मैले फोन गर्दा प्रयास गरिरहेको छु भन्यो, क्यानले पनि हामीले लेटर पठायौँ भन्यो होइन, अनि यो के भन्छ परराष्ट्र मन्त्रालयले लेटर पठायौँ भन्यो, तर अहिलेसम्म एम्बेसीमा लेटर त्यस्तो राम्रोसित उनीहरूलाई पुगे जस्तो चाहिँ मलाई आज चाहिँ शङ्का लागेको छ कि यिनीहरूको कुरा पनि होइन। अहिले आज चाहिँ मलाई शङ्का लाग्यो, अस्ति चाहिँ हो कि जस्तो लागेको थियो, साथ दिन्छ कि जस्तो लागेको थियो, तर यिनीहरूले आफैले सडयन्त्र गरेर चतुर बहादुरको बुढीलाई भिसा लाउन हुने, सन्दीप लामिछानेलाई भिसा लाउन नहुने किन? कारण छैन नि त। यदि हाम्रो प्रधानमन्त्री परराष्ट्र मन्त्रीले चाह्यो भने त एम्बासडरै खारेज गरिदिन सकिहाल्छ नि, हामीले मान्दैनौँ भन्न सकिहाल्छ नि। यदि साँच्चीकै देशको माया हुन्थ्यो, यो देशको नुन खाएको हुन्थ्यो, यो देशको गरिब जनताले कर तिरेर म बाँच्छु, मलाई जनताले नेता बनाएका हुन् भन्ने भाव हुन्थ्यो भने त हुन्थ्यो नि। यिनीहरूलाई त के भाव छ भन्दाखेरि म यो जनताले नेता बनाएकै होइन, मलाई टिकट जनताले दिएकै होइन, मलाई विदेशीबाट मैले गोटी हुँ, मैले टिकट पाएको हुँ, विदेशीसँग वफादार हुनुपर्छ, म नेपाली जनतासित वफादार हुनुपर्ने पर्दैन भन्ने भाव छ नि त। हो, त्यसले गर्दाखेरि हो।